सरकारसँगको 11 बुँदे सहमति विपरीत सीके राउतका कार्यकर्ताले आइतबार पुरानै ब्यानर र झण्डा सहितको नारा लगाएपछि सरकार झस्किएको छ। सहमतिको मसी सुक्न नपाउँदै राउतका कार्यकर्ताले पुरानै गतिविधि दोहोर्याएपछि सरकारमाथिको आलोचना पनि बढेको छ। खास गरी सहमतिको दोस्रो बुँदामा उल्लेख जनअभिमतलाई राउतले जनमत संग्रहको रूपमा व्याख्या गरेपछि सरकार सुरुबाटै रक्षात्मक देखिएको हो। आफ्नै दल र राष्ट्रिय राजनीतिमा समेत संशय उत्पन्न भएपछि आफ्नै उपस्थितिमा भएको सहमतिमा मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र जनताको सार्वभौम सत्तामाथि जनमत संग्रहबारे कुनै सहमति नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी छ।
कसै कसैले जनमत सङ्ग्रह भनेको शब्द उच्चारणै गर्न नआउने शब्द हो कि जस्तो गरेर पनि कुरा गरेको छ। जनमत सङ्ग्रह एउटा लोकतान्त्रिक अभ्यासको उच्च रूप हो, तर कस्ता कुरामा जनमत सङ्ग्रह हुन्छ? देश टुक्र्याउने भन्ने प्रश्न प्रश्नको रूपमा उभिन सक्छ? देश टुक्र्याउने कि नटुक्र्याउनेमा जनमत सङ्ग्रह कहिल्यै कहीँ हुन सक्छ? देशको भौगोलिक अखण्डताको बारेमा कुनै प्रश्न हुन सक्छ?
राउतले नेतृत्व गरेको गठबन्धनसँगको सहमति सकारात्मक भए पनि त्यसमा प्रयोग भाषाका कारण दुविधा सिर्जना भएको जानकारहरू बताउँछन्। सहमति अनुसार राउतले संविधान र यसको क्षेत्रभित्रबाट अगाडि बढेमा संरक्षण गर्नुपर्ने, अन्यथा कानुनी दायरामा ल्याउन सरकार पछि हट्न नहुने सत्तारूढ नेकपाका नेता समेत रहेका पूर्व कानुन मन्त्री शेरबहादुर तामाङको सुझाव छ।
सहमति भएर जानासाथ ऊ फेरि चाहिँ त्यस्तै गतिविधिमा उसका कार्यकर्ताले गरिएको त्यो गतिविधि र त्यो गतिविधि अनुसारका कार्यक्रममा उसको सहभागिता, यसले हेर्दाखेरि काहीँ न काहीँ अझै पनि शङ्काको घेरामा छ। र यदि सहमति उसले शान्तिपूर्ण अवतरण, शान्तिपूर्ण बाटोमै आउन खोजेको हो भने त्यसमा प्रतिबद्ध हुनु पर्यो। यदि त्यस्तो प्रतिबद्ध हुँदैन भने राष्ट्रलाई विखण्डन गर्ने तत्त्व त जोसुकै होस्, जुनसुकै तहको होस्, यो चाहिँ राज्यले स्वीकार गर्ने।
मधेसी जनतालाई स्वायत्तताको अधिकार दिने भन्दै राउत नेतृत्वको समूहले 2069 जेठ 8 गतेदेखि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको थियो, जसको क्रियाकलापलाई सरकारले पृथकतावादको संज्ञा दिँदै राज्य विरुद्धको अपराधमा मुद्दा समेत चलाएको थियो। गत बिहिबार सर्वोच्च अदालतको आदेशमा रिहा भएका तिनै राउतले शुक्रबार अखण्ड नेपाल स्वीकार गर्ने भन्दै 11 बुँदे सहमतिमा हस्ताक्षर गरेका थिए। तर सहमतिपछि पनि उस्तै क्रियाकलाप देखिन थालेपछि अन्यलता बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।